नमस्कार, म सुन्दर कसजु। 2007 सालभन्दा अघि रिडीमा एउटा अध्यागमन विभाग थियो। नेपाल सरकारले रिडीमा अध्यागमन विभाग किन राखेका थियो भने सामरिक र सुरक्षाको दृष्टिकोणले रिडी अत्यन्तै संवेदनशील क्षेत्रमा पर्दथ्यो। यो बाटो भएर तिब्बतियनदेखि लिएर भारतीयहरू, व्यापारीहरू, गुप्तचरहरू समेत हिँड्ने भएका कारणले उनीहरूलाई नियन्त्रणमा राख्नका लागि भनेर रिडीमा एउटा अध्यागमन विभाग सञ्चालन गरिएको थियो र त्यो विभागले कसलाई हिँड्न दिने, कसलाई नदिने, को आए को गए भन्ने कुराको लेखाजोखा राख्ने साथै हिँड्नका लागि अनुमति दिने गरेर अध्यागमन विभाग राखेको थियो। त्यसको सम्पूर्ण जिम्मेवारी भने रिडीका नेवारहरूको एउटा समूहलाई दिएको थियो। यही जिम्मेवारी पाएका नेवारहरूको एउटा समूहले रिडीमा सिट्ठीमाई संस्कृतिको आरम्भ गरेको थियो। यही ऐतिहासिक पृष्ठभूमि र धार्मिक पृष्ठभूमिहरूको संयोजनसहितको दस्तावेज लिएर आज म तपाईँहरू समक्ष उपस्थित भएको छु। नेपालमा 2007 सालभन्दा अघि राज्यले नसकेका, राज्यका कर्मचारीहरू, सिपाहीहरूले नसकेका र नभ्याएका कामहरू त्यति बेला जनताबाट गराउने चलन रहेको थियो। यस अन्तर्गत राज्यका सिक्काहरू बोकेर एक ठाउँबाट अर्को ठाउँमा जाने, अपराधीहरूलाई बाँसको कोड्कोमा राखेर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, हाकिमहरू आउँदा तिनीहरूको स्वागतमा उपस्थित हुने, सडक बाटोहरू निर्माण गर्दाखेरि त्यहाँ उपस्थित भएर काम गर्न पर्ने लगायतका विभिन्न कामहरू हुने गर्दथ्यो। यसलाई त्यो बेलामा झाराटन्टा लगाउने भनिन्थ्यो। तर रिडीका नेवारहरूलाई भने सम्पूर्ण झाराटन्टाहरूबाट मुक्त गरिएको थियो, किनभने रिडीका नेवारहरूले अध्यागमन जस्तो महत्त्वपूर्ण जिम्मेवारी र जासुसी संयन्त्रको जस्तो महत्त्वपूर्ण जिम्मेवारी पाएका थिए। प्राचीन कालमा रिडी पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशाको मुख्य नाका मानिन्थ्यो। मुख्य नाका भएकै कारणले गर्दा नेपालीहरू मात्र नभएर भारतदेखि तिब्बतसम्मका व्यापारीहरू यही बाटो भएर हिँड्ने गर्दथे। साथै गुप्तचरहरू पनि यो बाटोबाट हिँड्ने गर्दथे। त्यसै गरी रिडी धार्मिक स्थल भएका कारणले गर्दा जोगी जालन्धरहरू पनि आइरहने तथा विद्रोही र गुप्तचरहरू पनि यो ठाउँबाट हिँडिरहने भएका कारणले गर्दा नेपाल सरकारको लागि रिडी जस्तो महत्त्वपूर्ण नाका निकै चुनौतीपूर्ण मानिन्थ्यो। यसै कारण नेपाल सरकारले अवाञ्छित तत्त्वहरू, अपरिचित व्यक्तिहरू र बागीहरूले रिडीको सीमा पार गर्न नपाओस् भन्ने अभिप्रायले अध्यागमन शैलीको निकाय रिडीमा राखेको थियो र त्यसको जिम्मेवारी रिडीका नेवारहरूलाई दिइएको थियो र तिनीहरूले नै तय गर्दथे कि रिडीबाट को बाहिर जाने र नजाने र कति दिनका लागि जाने भन्ने जस्ता सम्पूर्ण निर्णयहरू रिडीका नेवारहरूले गर्दथे। यही अध्यागमन शैलीको निकाय सञ्चालन गर्नका लागि रिडीका नेवारहरूले एउटा समिति बनाएका थिए, जसलाई गुठी पनि भनिन्थ्यो र उक्त गुठीले आफू मातहतका कर्मचारीहरूलाई अध्यागमनमा दैनिक जसो पालै पालोसँग खटाउने गर्दथ्यो र उसले खटाएको र तोकेको कामहरू नेवार सदस्यहरूले अनिवार्य रूपमा पुरा गर्न पर्दथ्यो र तिनीहरूले अध्यागमनको पुरै भूमिका निर्वाह गर्थे। नेवारहरूको यो समिति अर्थात् गुठीले प्रत्येक वर्ष एकचोटि वार्षिक साधारण सभा शैलीमा एउटा कार्यक्रमको आयोजना गर्दथ्यो। यो कार्यक्रम उनीहरूले ज्येष्ठ महिनाको कुमार षष्ठी र सिट्ठी नखःको दिनमा आयोजना गर्दथ्यो र यस दिन सम्पूर्ण सदस्यहरू जम्मा भएर सिट्ठीमाईको पूजा पनि गर्ने र बोका काटेर भोज भतेर पनि गर्ने र एउटा वार्षिक सभाको आयोजना पनि गर्ने गरेर मनाउने गर्दथ्यो र यस दिनलाई सिट्ठी नखः पनि भनिन्छ। तिनै नेवारका वंशजहरूले अहिले पनि रिडी बजारमा सिट्ठीमाईको पूजा गर्ने परम्परा रहेको छ। सिट्ठी नखः प्रायःजसो रोग व्याधि, घाउ खटिराहरू, बिफरहरू नलागोस् भनेर सिट्ठीमाईको पूजा गर्ने एउटा नेवारी सम्प्रदायको परम्परा हो। यो रिडी लगायत देशैभर रहेका नेवारहरूले आजको दिनमा सिट्ठीमाईको पूजा गर्ने गर्दछ। यही अवसर पारेर त्यो बेलाका नेवारहरूले वार्षिक सभाको रूपमा यो सिट्ठीमाईलाई मनाउने गरेको पाइन्छ र त्यो इतिहासहरूको निरन्तरता अझै पनि रिडीमा रहेको छ। तर केही यसका स्वरूपहरू, मनाउने परम्पराको स्वरूपहरू भने अहिले बदलिएको छ। तथापि त्यो परम्पराहरू अहिले पनि रिडीमा निरन्तर रहिरहेको छ। आजलाई यति नै। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।